नमस्कार, रंग नेपाल टेलिभिजनको यो अर्को बसाइमा हार्दिक स्वागत छ। म नवराज घिमिरेको। आदरणीय दर्शक महानुभावहरू, आज म तुलसीपुर उपमहानगरपालिकाको रक्षाचौर भन्ने ठाउँमा आइपुगेको छु। दैवले पनि जो दुखी छ उसैलाई धेरै दुःख दिने गर्दछ। हो, यस्तै दुःख र पीडा भएको परिवार छ जहाँ 5 जनाको परिवार कोठा भाडा लिएर बस्ने गर्दछन्। तर एकजना आमाले मात्रै आँखा देख्छिन्। 4 जना सन्तानमध्ये कसैले पनि आँखा देख्दैनन्। हो, यसै परिवारको दुःखदायी कथालाई आज हामी रंग नेपाल टेलिभिजन मार्फत तपाई सामु देखाउँदैछौँ। 4 सन्तानकी आमा रूपा गन्धर्व यति बेला दुःखमा छिन्। भएका 4 सन्तानमध्ये कसैले पनि आँखा देख्दैनन्। पश्चिम रुकुम घर भएकी रूपा गन्धर्वका श्रीमानले छोराछोरी दृष्टिविहीन भएपछि राम्रा छोराछोरी जन्माउने भनेर दोस्रो विवाह गरे। तर दोस्रो विवाह गरेर रूपालाई फर्केर पनि भेट्न आएनन्। अर्काको घरमा कोठा भाडा तिरेर बस्छन् रूपा गन्धर्वको परिवार। यो परिवारमा रहेको 5 जना सदस्य मध्ये एकजनाको दृष्टिले यो 5 जनाको परिवार चलेको छ। एकजनाको दृष्टिले यो 5 जनाको परिवारले संसार हेर्ने गरेको छ। अबोध बालबालिकाहरू जन्मजातै दृष्टिविहीन छन्। आमा रूपाको दृष्टिले संसार निहाल्ने गरेका छन् यी 4 सन्तानले। 4 सन्तान मध्येकी जेठी छोरी शारीरिक रूपमा पनि अशक्त, सुस्त मनस्थिति जस्तो देखिन्छिन्। बिस्तारामै दिशा पिसाब हुन्छ उनको। विगत 10 वर्षदेखि आय आर्जन कमाउने व्यक्ति कोही छैन घरमा। काम गर्न जाउँ भने बच्चा बच्चीको स्थिति के होला, दिनभरि कसले हेरिदेला, कसले खुवाउला भनेर काम गर्न समेत जान नसकेको रूपा गन्धर्वले दुखेसो पोखिन्। छोरीको त्यो अवस्था देखेर गाउँलेहरूले खिस्सी उडाउँछन्, साह्रै दुःख लाग्छ, रूपा गन्धर्वले सुनाइन्। मादल बजाएर गीत गाउँदै माग्नुपर्ने बाध्यता छ। भएको छोरो पनि दृष्टिविहीन, न कसैले कमाएर देला भन्नु, हामी दुखीलाई दैवले पनि हेरेनन् भन्दै आँसु चुहाइन् रूपा गन्धर्वले।
हामी यहाँ बस्न लागेको हामी 7 वर्ष भयो। हामी रुकुम गराइलादेखि। मेरो आफन्त त अब यहाँ त अब कोही हुनुहुन्न। कोठा सर अब कति साले कति साले कोठा त अब 1 वर्ष 2 वर्ष 5 वर्ष, एउटा घरमा त 5 वर्षसम्म बस्यौँ। यहाँ माथिटा घरमा त 1 वर्ष 1 महिना 2 महिना सार्दै सार्दै अनि कहिले कतै कहिले कतै फोहोर हुन्छ भनेर सफा सुग्घर हुनेले अनि कोठा सार भन्नुहुन्छ, अनि कसैले कोठा भाडा पनि दिन जन्मेको त मेरो 10 भाइ न हो, 10 भाइ बहिनी हो जन्मेको त सर। पहिलाको 5-6 भाइ बहिनी बितेको, अनि अन्तर छन्तरमा गरेर राम्रो भरी आँखा देख्ने भरी 6 भाइ बहिनी बितेको। नानीको भत्ता आएको अनि त्यही आउँछ, त्यही आएकोले त्यहीले चलाइरहेको छु सर। कामकाज यताउता गर्न म सक्दैन। अब यो यिनी 2-3 भाइ न त पढ्ने, अलि बोल्ने हिँड्ने गर्छन्। यो बुढीको लागि म कहीँ जान पनि पाउँदिनँ सर। अब बिहान गएपछि साँझै आउनुपर्छ अर्काको काम गएपछि। त्यही कारणले अब छोरीसँग, यो ठुला छोरीसित म के गरेर पेसा गरेर खाउँ।
छोराछोरीको आँखाको उपचारको लागि थुप्रै अस्पतालमा पुगिन्, विदेशी डाक्टरहरूलाई पनि देखाइन्, तर विडम्बना, डाक्टरहरूले आँखाको उपचार सम्भव नभएको कुरा थाहा पाएपछि अझ तनावमा छिन् रूपा गन्धर्व। भन्छिन्, म मरेपछि छोराछोरीको अवस्था के होला, कसले हेरिदेला।
उहाँ काठमाडौँको तिलगङ्गा लग्नुभयो र तिलगङ्गामा पनि फेरिमा हाम्रो आँखा हुन्थ्यो होला, तर हाम्रो आँखा नबनेर त्यहाँदेखि चाहिँ त्यहाँबाट भएर हामी अमेरिका जाने कुरो थियो, अमेरिका पनि बन्दैन भनेर हाम्रो चाहिँ भएन आँखा। बुवाले बिहा गरेको चाहिँ 63 पुस 12 गते बिहा गर्नुभएको, म त त्यतिखेर 3 वर्षको पुगेको थिएँ।
10 औँला जोड्दै रूपा गन्धर्वले बिन्ती गरिन्, मलाई सहयोग गर्नुस्।
बासको समस्या छ सर। अब यहाँ यो घर बिक्री गरेपछि अथवा सर भनेपछि म कहाँ जाने घरिघरि। अब अर्का घरमा मैले थाङ्न सार्दा सार्दा म हुक्कै भइसकेँ। मेरो श्रीमान हुनुहुन्छ सर, भए पनि अब सौता ल्याएको श्रीमान त हुनुभयो, मैले एक पैसा दिन पनि दिनुहुन्न। हाकिम सर आएर त यो त माग्न गई थिएँ अनि यसको उसमा नगरपालिकामा माग्न गई थिएँ अनि भन्नुभयो। माग्न त पर्यो त अनि सर, म माग्न त जानु त पर्यो, छोराछोरीलाई पाल्नु पर्यो। मैले त सहयोग माग्न गएँ आउँ त अनि भनेन भने त्यहीबाट म नगरपालिकाभित्र पनि पसेको छैन सर। देख्दैन सर, देख्दैन। अनि यहाँ आँधारी पनि छैन, बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। हजुर, अब यस्तै देख्दाखेरि सबैका हुने रहेछन् अनि भनेर मन बुझ्छ। मेरो छोराछोरी नि 4 भाइ बहिनी छोराछोरी यस्ता मेरै मात्रै भए, कहीँ मेला लाग्यो, कहीँ केही भयो, यत्रो जनतालाई केही पनि नहुने मेरो।
रक्षाचौर आँखा अस्पतालका एकजना कर्मचारीले घर बनाइदिने घोषणा गरेका रहेछन्, तर घर बनाउनको लागि जग्गा छैन गन्धर्व परिवारमा। सहयोग गरेपछि त एउटा जग्गा किन्थे अनि त्यहीँ घर बनाएर ढुक्कका साथ जिन्दगी बिताउने थियौँ, रूपा गन्धर्वले सहयोगको अपेक्षामा भनिन्।
भन्दा समस्या भनेको अब हामी यहाँ बस्न लागेको 7 वर्ष भइसक्यो र 7 वर्ष भइगयो। अब सबभन्दा हामीलाई अब घरबासको समस्या भयो र हामी अब यस्तो अब असहाय मान्छे पनि भयो।
यिनीहरूको दुःख लाग्दो छ अवस्था बिचरा, दुःख लाग्दो छ अवस्था। यिनीहरूलाई कति गाह्रो छ दिन ढकल्नु, यिनीहरूलाई खानापिनाको पनि दुःखै छ बिचरा। अब पहिले कति पनि हेर्दैनन्, हेर्दै हेर्दैनन् पहिले। अब आए सुरु तिनीहरूको के छ र? उही कसैले सहयोग गरेपछि खाने हुन्। यिनीहरूको त्यो थोथोरा भत्ता आउँछ होला, त्यो भत्ताले पनि के पुग्छ र? दुख बिमारी हुन्छन्, दुख बिमारी हुँदा औषधि उपचार पार्नन्, पैसाहरू यताउता ऋण कर्ज गरेर गर्छन्, त्यो पैसा ल्याएर घर खाउन् कि औषधि उपचार गरौँ। जहाँ त यिनीहरूको अब यस्ता आँखा नदेख्ने भइया हुनाले सबैले पनि रुचान्नन् के। अब हामी त यहाँतिर छिमेकी हौँ, हामीले त त्यस्तो केही मान्दैनौँ। अब किनभने यस्तो पर्यो भनेर घृणा गर्न पनि हुन्न, केही देख्दैनन् त। अब जिन्दगी त अन्धकार छ क्या। सबभन्दा ठुलो आँखा हो, आँखै छैन, अब मुख बोल्छन् बिचरा, संसार देख्न पाए कति हुँदो भन्ने मान्दा हुन्।
आदरणीय दर्शक महानुभावहरू, हामी नेपाली सबै मिलेर रूपा गन्धर्वलाई सहयोग गर्यौं भने 5 जनाको मुहारमा खुसी फर्कनेछ। त्यसैले यदि तपाईहरू सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर देखाएका छौँ, त्यही नम्बरमा सम्पर्क गर्नुभयो भने हामी सहयोगलाई रूपा गन्धर्वसम्म पुर्याइदिनेछौँ।
संसार अब जस्तै अब घाम जुनहरू देखिन्छ, अब संसार कस्तो छ, अब संसारमा हेर्ने जस्तो लागे हुन्थ्यो जस्तो, अब त्यस्तो लागेर पनि के गर्ने, लाग्न पनि हल्का हल्का लाग्छ र त्यही पनि अब के गर्न र लागेर पनि अब तपाईँको अब चिन्ता मानेर चिन्ता भगवान्ले पुर्याइदिने होइन। अब चिन्ता यस्तो यस्तो कुरामा चिन्ता हामी राख्दैनौँ र अब हामी दृष्टिविहीन भएर पनि नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारले हामीलाई दृष्टिविहीनहरूलाई केही राहतको व्यवस्था, केही स्वास्थ्य, शिक्षा, रोजगार यस्तो व्यवस्था गरिदिनु पर्यो। यस्तोकै लागि म आग्रह गर्दछु। स्कुल जाने बेला अब म सेतो छडी पक्रेर जाने हो।
यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला भन्दै आजको यस श्रृङ्खलाबाट रंग नेपाल टेलिभिजनका सम्पूर्ण निर्माण युनिटसँगै म नवराज घिमिरे पनि बिदा हुन्छु। नमस्कार।
खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको सरकार आए पनि दृष्टिविहीनको सरकार आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन, जसको शासन आए पनि गरिबको शासन आएन। नेताले भोट माग्नलाई गाउँतिर झर्ने, देश विकास गर्नुभन्दा गरिबलाई हेर्ने, देश हाम्रो बन्छ रे अहिले नेपाल सरकार, हाम्रो यो दृष्टिलाई केही गर्दैन सरकार। खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको सरकार आए पनि दृष्टिविहीनको सरकार आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन।